दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुष महिनाको 12 गते शनिबार, यस पेशमा 2025 डिसेम्बर 27 तारिक। यसैगरी आज पुष शुक्ल सप्तमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो मडारिएको राजनीतिक उथल पुथल, जेएनजीकै बलमा बनेको अन्तरिम सरकारले विभिन्न जेएनजी समूहका माग पूरा गर्न नसक्दा जेएनजीको कतै सडकमा बास रहेको छ त कतै सरकारको बहिष्कार गर्नुपर्ने माग बढ्दै गएको छ। यसबारेमा जानकारी दिनेछौँ। चुनाव नजिकिएसँगै सरकारको सक्रियता निरन्तर पुराना दलहरूलाई भेट्दै नयाँ शक्तिहरूको एकताले राजनीतिक तरङ्ग बढ्दै, यसबारेमा जानकारी। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको अकालमा ज्यान गएसँगै बनेको अन्तरिम सरकारप्रति तपाईँको आफ्नो सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछाने र मेयर बालेन शाहबीच सहमतिको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङबीच एउटै पार्टी निर्माण गरेर अगाडि बढ्ने सहमति भएको छ। शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस, केपी ओली नेतृत्वको नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूलाई विस्थापित गर्ने गरी नयाँ शक्ति निर्माण गर्ने छलफलको अन्तिम चरणमा बालेन, कुलमान र रवि पुगेको बताइएको छ। स्रोतका अनुसार बालेन, रवि र कुलमान बीच आज सहमति हुने सम्भावना रहेको छ। तीन चर्चित पात्र रवि, कुलमान र बालेन एउटै पार्टीमा हुने र छलफल अन्तिम चरणमा पुगेको बताइएको छ। उनीहरूबीच बाहिर मिडियामा आए जस्तो कुनै पदको लागि बार्गेनिङ नभएको स्रोतको भनाइ रहेको छ। अब एकता प्रक्रिया कुनै पनि हालतमा नरोकिने र आज औपचारिक घोषणा गरेर सहयात्रा सुरु गरिने बताइएको छ। रवि, बालेन र कुलमान मिलेर बन्ने दलको प्रमुख रवि लामिछाने रहने विषयमा सहमति भएको छ। एकता पछिको चुनाव चिन्ह पनि घन्टी नै हुने बताइएको छ। रासोपाका एक नेताका अनुसार मेयर शाहलाई सहसभापति र देशको नेतृत्व सुम्पने तयारी रहेको छ। केन्द्रीय समितिमा मेयर बालेन शाह पक्षलाई पनि समेट्ने जस्ता कुराहरू भएका छन्। वार्ता समितिका बीचमा लगभग सहमति जुटेको छ भने त्यसलाई अन्तिम रूप सभापति लामिछाने र मेयर शाहबीच कुराकानी गरेपछि हुनेछ। नेताहरूका अनुसार मिलेर अघि जाने विषयमा आज शनिबार टुङ्गो लाग्नेछ। मेयर शाहले अब आफू दलबाट राजनीतिमा होमिने कुरा निकटहरूसँग बताएका थिए। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भन्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह नै देशको नेतृत्वको हकदार रहेको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका नेता पाण्डेले बालेनले स्वतन्त्र उम्मेदवारी दिएर जितेपछि मात्रै रविले रासोपा पार्टी खोलेर राजनीतिमा आएको बताएका छन्। त्यसकारण पनि पहिलो हकदार बालेन रहेको उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नाम नै स्वतन्त्र उम्मेद्वार बनेर जितेका बालेन शाहले जितपछि बनेको पार्टी हो, नामै त्यसरी आएको हो भन्ने लाग्छ मलाई। यदि बालेन शाह स्वतन्त्र हुँदैनथिए भने रासोपाको जन्म हुने थिएन। साथै भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि पनि सिङ्गो देश र युवाहरूले बालेनलाई खोजेको उनको दाबी रहेको छ। उनले बालेनको मार्गमा हिँड्नुपर्ने आवश्यकता औँलाउँदै कतिपय राष्ट्रिय मिडियाले सम्पादकीय समेत लेखेको बताएका छन्। एकपटक देशको नेतृत्वको उम्मेद्वारको स्वाभाविक हकदार बालेन नै हुने उनको भनाइरहेको छ। उनले नयाँ दल र नयाँ शक्तिहरू मिल्दा अहिलेको अवस्थामै बहुमत आउन सक्ने दाबी गरेका छन्।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन नसकेको खण्डमा संसद पुनर्स्थापना हुने दावी गरेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई फागुन 22 गते सूर्योदय हेर्ने अधिकार नभएको बताए। निर्वाचन भएन भने फागुन 22 गते प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुँदैन भनेको अवस्थामा पनि कार्की नेतृत्वको सरकारलाई फागुन 22 गतेको सूर्योदय हेर्ने अधिकार नरहेको बताउँदै त्यो परिस्थितिमा संसद पुनर्स्थापना भएर केपी ओली नै देशको नेतृत्वकर्ता बन्ने दावी गरेका छन्। सर्वोच्च अदालतले भदौ 23 र 24 गतेको घटनाको छानबिनको लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोग विरुद्ध परेको रिट नै खारेज गरेको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको पूर्ण इजलासले शुक्रबार रिट खारेज हुने फैसला गरेको छ। यसअघि मक्सिर 25मा नै निसु तोकिएको भए पनि पुष 3 गतेको लागि पहिलो पटक र पुष 11 गतेको लागि दोस्रो पटक निसु सरेको थियो। आयोगका अध्यक्षसहित सबै पदाधिकारीहरूलाई काम कारबाही गर्न रोक लगाउन माग गर्दै कार्तिक 18 गते अधिवक्ता विपिन ढकालले सर्वोच्चमा रिट दायर गरेका थिए। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको नेतृत्वमा गठन गरेको जाँचबुझ आयोगमा विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्। पूर्वाग्रही धारणा राख्ने व्यक्तिलाई आयोगको अध्यक्षको रूपमा नियुक्त गरी न्याय प्रणालीले अवलम्बन गरेको प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन हुन गएको दाबी रिटमा गरिएको थियो। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्नेमा घटनाका बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रही रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा गरिएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आसन्न फागुन 21 गतेको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी र एमाले बीच गठबन्धन र चुनावी तालमेलको सम्भावना नरहेको बताएका छन्। उनले अहिले नेपालमा रहेका कम्युनिस्ट पार्टीबीच एकताको परिस्थिति निर्माण भइ नसकेको बताए। उनले भने अहिले कम्युनिस्ट पार्टीको नाममा थुप्रै दलहरू रहेका छन्। साथै उनले प्रतिनिधि सभा पुनर्स्थापना नभएर जनतामाझ ताजा जनादेश लिएर अगाडि बढ्नुपर्ने बताए। उनले एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा अगाडि सारेर सत्ताको खेलमा देशलाई भुमरीमा हाल्न खोजेको टिप्पणी गरे। अब जनताको ताजा जनादेश लिएर मात्रै देशको समस्या समाधान गर्न सकिने रावलको तर्क रहेको छ। उनले ओली देउवाको सत्ताको घृणित खेलको कारण गत भदौ 23 र 24 गते देश भुमरीमा परेको टिप्पणी गरेका छन्। अब प्रतिनिधि सभा पुनर्स्थापना भएको खण्डमा फेरि देश भुमरीमा नै पर्नेछ। प्रमुख राजनीतिक दलहरू बीचमा राजनीतिक सहमति नभएपछि त्यसको छिनोफानोको लागि जनताको बीचमा जानुको विकल्प नरहेको उनको भनाइरहेको छ। अहिले नेपालको संवेदनशील भूराजनीतिक अवस्था रहेको बताउँदै उनले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन गराएर जसलाई जनताले मत दिन्छन् उसैको नेतृत्व गरेर देशमा रहेका समस्याको समाधानतर्फ केन्द्रित हुनुपर्ने बताएका हुन्। पूर्व सञ्चारकर्मी प्रमोद नेउपाने राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वारको आकांक्षी भएका छन्। सिन्धुपाल्चोकबाट खस आर्यतर्फ आकांक्षी उनी पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा उत्रिएका हुन्। नेउपाने रासोपामा जोडिनु अघि विभिन्न सञ्चार माध्यममा आबद्ध रहेका थिए। उनी लामिछाने निकट रहेर सक्रियतापूर्वक काम गरेका छन्। यसअघि लामिछाने विरुद्ध सरकारले प्रतिशोध साधेको भन्दै देशभर हस्ताक्षर सङ्कलन अभियानमा जुटेको पार्टी अभियानमा नेतृत्वदायी भूमिका खेलेका थिए। नेउपाने आफ्नो उम्मेदवारीको दावी प्रस्तुत गर्दै पार्टीको नीति र नेतृत्वलाई संसदीय मोर्चामा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उनले आन्तरिक लोकतन्त्र र विधि प्रक्रियाको सम्मान गर्ने, जनमैत्री नीति निर्माणमा हस्तक्षेपको भूमिका निर्वाह गर्ने, सुशासन अभिवृद्धि र भ्रष्टाचार विरुद्धको आवाज बुलन्द बनाउने बताएका छन्। नेउपानेसँगै पार्टी सभापति रवि लामिछानेलाई साथ दिएकी प्रतिभा रावल पनि समानुपातिक उम्मेद्वारको आकांक्षी रहेकी छन्। सहप्रवक्ता समेत रहेकी रावल रासोपाको नीति र नेतृत्वप्रति इमान्दार परिणाममुखी राजनीतिका लागि अनुभवी र ऊर्जाशील नेतृत्व चाहिने हुँदा आफ्नो उम्मेदवारी रहेको दावी गरेकी हुन्। सहकारी बचत संरक्षण राष्ट्रिय अभियान महासंघले सरकारले सम्झौता कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाएको छ। पत्रकार सम्मेलन गर्दै सरकारको कदमप्रति आपत्ति जनाउँदै पीडितको अवस्थाबारे ध्यान आकर्षण गराइएको हो। सहकारी बचत संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले अब सहकारी पीडितहरूले टोल टोलबाट अभियान चलाउन आवश्यक रहेको बताए। सहकारी पीडितको बचत फिर्ता नभई चुनाव हुन नदिने अभियान चलाउन आवश्यक रहेको उनको भनाइरहेको छ। उनले त्यसको लागि हस्ताक्षर अभियान घोषणा गरिएको दावी गरेका छन्। अब 74 लाख पीडित जनताको हस्ताक्षर देखाएर सरकारलाई दबाब दिने बताए। आफूहरूले न्याय नपाएको खण्डमा सहकारी पीडितको नेतृत्वमा सरकार बन्ने दिन पनि आउन सक्ने बताए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले सहकारी पीडितलाई न्याय दिन नसकेको बताए। सरकार निरन्तर पीडकहरूको पक्षमा उभिएको आरोप लगाएका छन्। सहकारी पीडितहरूले न्याय नपाउँदा कसैले पनि सहानुभूति नदेखाएको र सरकारले भद्दा मजाक गरिरहेको आरोप लगाएका छन्। उनले सहकारी पीडितमाथि धोकाधडी भइरहेको बताए। वरिष्ठ अधिवक्ता त्रिपाठीले गरिबहरूको पुँजी अपचलन हुँदा पनि सरकारले राजनीतिक इच्छा शक्ति देखाएर पीडकहरूको सम्पत्ति लिलाम गर्न नसकेको बताए। सहकारी ठगहरूले आफ्नो र आफ्ना आफन्तहरूको नाममा पैसा लुकाएको र विदेशमा पठाएको आरोप लगाएका छन्। आज 70 लाख व्यक्ति सहकारी पीडित रहेको बताउँदै उनले यस्तो प्रकारको अपराधमा संलग्नलाई हदैसम्मको कानुनी कारबाही गरिनुपर्ने तर्क गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21मा चुनाव हुनुपर्ने बताएका छन्। सञ्चार मन्त्री जगदीश खरेलसँगको भेटमा प्रचण्डले चुनावको विकल्प नभएको बताएका हुन्। प्रचण्डलाई भेटेपछि सरकारका प्रवक्ता खरेलले भने, निर्वाचनको वातावरण बनाउन राजनीतिक दलको शीर्ष नेताहरूसँग भेट गरेको हुँ। प्रचण्डसँगको भेटमा उहाँले निर्वाचनको विकल्प छैन, फागुन 21मै हुनुपर्छ, निर्वाचनको लागि सरकारलाई सहयोग हुन्छ भनेको तर्क गरेका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना नहुने दावी गरेका छन्। पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस एमाले निर्वाचन नै नलडी आफू स्वतः ठुलो हुन पाइन्छ कि भनेर संसद पुनर्स्थापनाको कुरामा लागेको आरोप लगाए। उनले भने, न्यायालयमा पनि जानु भएको छ, तर म तपाई सबै र यो जनतालाई नै भन्न चाहन्छु, कुनै भरममा पर्न आवश्यक छैन। संसद पुनर्स्थापना अहिले हुँदैन, निर्वाचन अब अगाडि आइ नै सक्यो, निर्वाचनमा एक ढिक्का भएर लाग्नु पर्नेछ। मलाई विश्वास छ आजदेखि नै नेपाली काङ्ग्रेस र एमाले पनि सम्पूर्ण रूपले निर्वाचनमा केन्द्रित हुनेछन्। उनले आगामी निर्वाचनमा आफ्नो पार्टी एक नम्बरको बन्ने दावी गरेका छन्। उनले जेनजी आन्दोलनपछि भदौ 25 गते राष्ट्रपति कार्यालयमा आफूहरूको सक्रियताकै कारण देश थप दुर्घटनामा जानबाट बचाएको दावी गरेका छन्। श्रम संस्कृति पार्टीको उपाध्यक्षबाट निलम्बित डाक्टर मित्र परियार नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। नेकपाका संयोजक प्रचण्डले परियारलाई पार्टीमा भित्राएका हुन्। परियार प्रचण्डको हात्तीवन स्थित निवास पुगेका थिए। बुटोलमा केही दिन अघि आयोजित सभामा परियारले अभद्र शैलीमा अभिव्यक्ति दिएको र जिल्ला सहसंयोजक केशव नेउपानेलाई आपत्तिजनक र अपमानजनक रूपमा गालीगलोच गरेको भन्दै हर्क साम्पाङले परियारलाई उपाध्यक्षबाटै निलम्बन गरेका थिए। यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी आगामी 21 फागुनमा हुने निर्वाचनमा भाग लिने तयारीमा जुटिसकेको बताएका छन्। सञ्चार मन्त्री जगदीश खरेलसँग शुक्रबार आफ्नै निवासमा भएको भेटमा उनले निर्वाचनमा भाग लिने निर्णय आफ्नो पार्टीले गरेको र काङ्ग्रेसको प्राथमिकतामा पनि निर्वाचन नै भएको बताए। साथै सभापति देउवाले स्वतन्त्र एवं निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न सरकारले उचित वातावरण बनाउनु पर्ने सुझाव पनि दिएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले पाँचौं पटक मन्त्री परिषद विस्तार गरेकी छन्। शुक्रबार विस्तार भएको मन्त्री परिषदमा बालानन्द शर्मा परराष्ट्र मन्त्रीमा नियुक्त भएका हुन्। शर्माले पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। नवनियुक्त परराष्ट्र मन्त्री शर्मा नेपाली सेनाका पूर्व रथी हुन्। उनी माओवादी शान्ति प्रक्रियामा आएपछिको सेना समायोजन विशेष समितिका संयोजक समेत रहेका थिए। नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले नेपालको छवि राम्रो बनाउने गरी आफूले काम गर्ने बताएका छन्। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा शुक्रबार पदभार ग्रहण गरेसँगै उनले यस्तो बताएका हुन्। उनले आफू मन्त्री परिषदमा आउँदा राम्रो हुन्छ भने आउनुपर्छ भनेर आफू मन्त्री बनेको बताए। उनले निर्वाचनको सम्बन्धमा छिमेकी देशहरूसँग कुनै सहयोग लिनुपर्ने रहेछ भने सही तरिकाले सहकार्य गर्ने बताए। मन्त्री शर्माले शुक्रबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले आफ्नो पार्टीलाई युद्धमा धकेल्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टीको कपिलवस्तु र अर्घाखाँचीमा रहेको श्रम शिविरहरूमा प्रहरीहरूले अपरेसन गरेर सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा नभई युद्धमा होम्ने चेष्टा गरिरहेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। उनले सो ठाउँमा रहेका प्रहरी तत्काल फिर्ता बोलाउने काम नगरे सरकार विरुद्ध कडा सङ्घर्षमा होमिने चेतावनी दिएका छन्। सरकारले चुनाव गर्न चाहेको हो कि युद्ध, कार्कीलाई विप्लवको प्रश्न रहेको छ। उनले सो ठाउँबाट प्रहरी फिर्ता बोलाउने र अपरेसनमा जाने काम गलत थियो भनेर माफी नमागे सरकारले ठूलो मूल्य चुकाउनु पर्ने बताए। महासचिव विप्लवले भने, हाम्रो केन्द्रीयमा प्रहरीहरूको अपरेसन भयो, हामी सुशीलाजीलाई यहीँबाट थ्रेट गर्न चाहन्छौँ। राम्रोसँग सुन, तिमीले चुनाव गर्न चाहेको हौ कि युद्ध गर्न चाहेका हौ, यो कुराको फैसला चाहिन्छ। तिमीले सोचेको होला माओवादीलाई यसो उसो दबाब हालेर यहाँ सायद पत्रकार साथीहरू पनि आउनु भएको छ। राम्रोसँग सुन गृहमन्त्री सुशीला, राम्रोसँग सुन। हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रिएका छौँ। शान्तिपूर्ण ढङ्गले यो राज्य हामीलाई दिनुस् भनेर नेपाली जनतालाई अपिल गरिरहेका छौँ। यतापट्टिको हाम्रो इमान्दारिता, स्वाभिमानता, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँलाई, यहाँको दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले सोचेर रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीले अर्को परिकल्पना गरेका छौ, तुरुन्तै पुलिस फिर्ता गरेनौ र यहाँ भएका सबै गल्तीमा माफी मागेनौ भने मूल्य चर्को पर्छ हामी भन्न चाहन्छौ। महासचिव विप्लवले निर्वाचनमा सबै क्षेत्रमा उम्मेदवारी दिने घोषणा समेत गरेका छन्। विभिन्न क्षेत्रमा स्थापित 300 भन्दा बढी मधेसी युवाहरू तथा मुस्लिम समुदायका अगुवाहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनीहरूलाई पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल एवं महामन्त्री कविन्द्र बुर्लाकोटीले स्वागत गरेका छन्। केही समय अघि जेनजी अगुवाहरू पनि पार्टी प्रवेश गरेका थिए। पछिल्लो समय नयाँ राजनीतिक दलहरूप्रति सबैको चासो बढ्दै गएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर नेताहरूले कार्यवाहक सभापति र महामन्त्रीलाई स्मरण पत्र बुझाएका छन्। समयमै नियमित महाधिवेशन हुने विश्वस्त आधार नदेखिएको भन्दै विशेष महाधिवेशनको लागि स्मरण पत्र बुझाइएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी रहँदा कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापालाई स्मरण पत्र बुझाइएको छ। 40% प्रतिनिधिले हस्ताक्षर बुझाएको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने काङ्ग्रेसको विधानमा उल्लेख रहेको छ। पुष अन्तिम साता हस्ताक्षर बुझाएको 3 महिना पुग्दैछ। पुष 28 भित्रै विशेष महाधिवेशन बोलाउनु पर्ने सो पक्षको माग रहेको छ। स्मरण पत्र बुझ्दै महामन्त्री थापाले आफूहरू पार्टीको विधानभन्दा माथि नरहेको बताए। उनले अब पुष मसान्तभित्रै विशेष महाधिवेशन गर्नु अनिवार्य विषय हुन पुगेको तर्क गरेका छन्।
फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन आउन अब 69 दिन बाँकी रहेको छ। राजनीतिक दलहरूले प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार सिफारिसको काम गरिरहेका छन्। यस्तोमा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 3 पदाधिकारी सहित 7 जना नेताले आगामी निर्वाचन नै नलड्ने घोषणा गरेका छन्। केही नेताले शर्त राखेर त्यो पूरा नभई निर्वाचन नलड्ने बताएका छन् भने केहीले नयाँ पुस्तालाई स्थान दिन अब निर्वाचन नलड्ने घोषणा गरेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री बद्री पाण्डे, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी, केन्द्रीय सदस्यहरू राजेन्द्र केसी र मानबहादुर विश्वकर्मा तथा धादिङ सभापति रामनाथ अधिकारीले निर्वाचन नलड्ने घोषणा गरेका छन्। 4 महिना अगाडि राजनीतिक यात्रामा छुट्टिएका दम्पति रेशम चौधरी र रञ्जिता श्रेष्ठको पुनर्मिलन हुने भएको छ। उनीहरूले नेतृत्व गरेको पार्टीबीच आज एकता हुने भएको छ। आज दिउँसो 1 बजे नाउपा नेपाल कार्यालय सिनामङ्गलमा पार्टी एकताको घोषणा गर्ने तयारी रहेको छ। रेशम चौधरी जेलमा रहेको बेला रञ्जिता श्रेष्ठको अध्यक्षतामा 2078 पुसमा नागरिक उन्मुक्ति पार्टी गठन भएको थियो। छोटो समयमा स्थानीय तह, प्रदेश र प्रतिनिधि सभामा राम्रो नतिजा ल्याएको पार्टी पछिल्लो समय दम्पति विवादकै कारण सुस्त बनेको थियो। टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट रञ्जितालाई हटाउँदै रेशम आफै अध्यक्ष भएपछि नाउपाको विवाद उत्कर्षमा पुगेको थियो। त्यसको करिब 2 वर्षपछि भदौ 29 गते रेशम चौधरीले नाउपाबाट अलग भएको घोषणा गर्दै नाउपा नेपाल दर्ता गरेका थिए। कार्तिक 2 गते कवीर सोपको अध्यक्षतामा गठन गरिएको नाउपा नेपालसँग आज एकता गर्ने करिब सबै तयारी पूरा भइसकेको नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टी नेपालकै झण्डा, चुनाव चिन्ह र पार्टीलाई नाउपाले स्वीकार गर्ने जनाएको छ। पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी नेपाल नै रहने जनाइएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मिडिया सेन्टर सञ्चालनमा ल्याएको छ। आगामी माघ 11 गतेको लागि तय भएको राष्ट्रिय सभा निर्वाचन र आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी गतिविधिबारे जानकारी दिन तथा सञ्चार माध्यमसँग सम्बन्ध स्थापित गर्न आयोगले शुक्रबारदेखि आयोगकै कार्यालयमा मिडिया सेन्टर सञ्चालनमा ल्याएको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले मिडिया सेन्टर मार्फत निर्वाचन सम्बन्धी आधिकारिक सूचना प्रवाह, पत्रकार सम्मेलन आयोजना तथा सञ्चार माध्यमलाई सत्य तथ्य समाचार उपलब्ध गराउन सेन्टरको स्थापना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत फैलने अपुष्ट र भ्रामक सूचनालाई ध्यानमा राख्दै त्यसको सत्य तथ्य पहिचान गर्ने, सरोकारवाला निकायसँग समन्वय गर्ने र सकारात्मक सूचना प्रवाह गर्ने लक्ष्य लिएको छ। निर्वाचन आयोगले निर्वाचनको लागि आवश्यक सबै प्रकारको कार्य तीव्र गतिमा गरिएको समेत पत्रकार सम्मेलनमा जनाएको छ। आयोगका अनुसार निर्वाचनको वातावरण बनाउन आयोगले सरकार, दल र सुरक्षा निकायसँग समेत निरन्तर संवाद गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको नामबाट वाट्सएप एप एकाउन्ट बनाई स्क्याम गरेको पाइएको छ। उनले सामाजिक सञ्जाल मार्फत स्क्रिनसट समेत राख्दै त्यो खाता र नम्बर आफ्नो नभएको भन्दै सचेत गराएकी हुन्। स्क्यामरले आफूलाई अप्ठ्यारो पारेको भन्दै इसेवाको क्युआर पठाएर पैसा मागेका छन्। सुनिताले आफूले नेपाल प्रहरी र दूरसञ्चार निकायलाई जानकारी गराएर कानुनी प्रक्रिया अगाडि बढाइसकेको भन्दै कुनै पनि आर्थिक कारोबार नगर्न र ठगीको शिकार नबन्न अनुरोध गरेकी हुन्। उनले लेखेकी छन्, मेरो नाम र फोटो दुरुपयोग गरी नक्कली नम्बरबाट पैसा माग्ने कार्य भइरहेको जानकारी प्राप्त भएको छ। यो म होइन र मेरो नम्बर पनि होइन। कृपया यस्तो सन्देश आएमा पैसा नपठाउनुहोस् र प्रतिक्रिया दिनुहोस्, डङ्गोलको भनाइ रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र बुझाएर जागिर खाएको भन्दै मुद्दा दर्ता गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथमा कार्यरत तत्कालीन प्रहरी सहायक निरीक्षक चक्रदेव भट्ट विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। रामशाह पथ काठमाडौँमा दरबन्दी भई कलङ्कीमा कार्यरत प्रहरी सहायक निरीक्षक भट्टले प्रहरी सेवामा आबद्ध हुन भारतबाट नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको अख्तियारको आरोप रहेको छ। अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर कार्कीका अनुसार भट्टले केन्द्रीय माध्यमिक शिक्षा बोर्ड दिल्ली भारतबाट नक्कली शैक्षिक प्रमाणपत्र लिएको देखिएको छ। उनले 2050 चैत 20 गते नियुक्ति लिई हालसम्म सरकारबाट सेवा सुविधाको लाभ लिएर भ्रष्टाचार गरेको देखिएको अख्तियारका सहायक प्रवक्ता अधिकारीले जानकारी दिएका हुन्। आकर्षक तलबको प्रलोभन देखाई बेरोजगार युवा युवतीलाई वैदेशिक रोजगारीको लागि विभिन्न देश पठाइदिने भन्दै लामो समयसम्म झुक्यानमा राखी ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पीडितहरूले दिएको जाहेरीको आधारमा अनुसन्धान गर्दा विदेश पठाउने बहानामा रकम असुली गरी सम्पर्कविहीन बनेका प्रतिवादीहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा काठमाडौँ चन्द्रागिरी नगरपालिका 4 स्थायी घर भएकी 37 वर्षीय ममता श्रेष्ठ रहेकी छन्। उनले क्यानाडा पठाइदिने भन्दै दुईजना पीडितबाट 23 लाख रुपियाँ ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यसैगरी काभ्रे प्लानचोक 5 खाल नगरपालिका 6 स्थायी घर भई हाल ललितपुर गोदावरी नगरपालिका 14 बस्दै आएका 30 वर्षीय सरोज पोखरेल पनि पक्राउ परेका छन्। उनले युएई पठाइदिने भन्दै पीडितबाट 3,64,000 रुपियाँ लिएको आरोप रहेको छ। प्रहरीका अनुसार दुवै घटनामा पीडितहरू लामो समयसम्म विदेश पठाइदिने आश्वासनमा बस्न बाध्य भएका थिए। तोकिएको समयसम्म विदेश नपठाएर सम्पर्कविहीन बनेपछि पीडितहरूले जाहेरी दिएका थिए। सिन्धुलीमा सासू र नन्द मिलेर पेट्रोल छर्की बुहारी सुशीला बमजनको हत्या गरेको घटनापछि उत्पन्न तनाव अनियन्त्रित बन्दै गएको छ। तनाव नियन्त्रण बाहिर गएपछि सिन्धुलीमा कर्फ्यू लगाउनु पर्ने अवस्था आएको हो। जिल्ला प्रशासन कार्यालयले बिहिबार रातिबाट कर्फ्यू आदेश जारी गरेको थियो। घटनाबाट आक्रोशित स्थानीयले आरोपीको घरमा आगजनी गर्न खोजेपछि अवस्था झन तनावग्रस्त बनेको थियो। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजारकी 32 वर्षीय सुशीला बमजनलाई पुस 6 गते पेट्रोल छर्की आगो लगाएर हत्या गरेको आरोपमा 50 वर्षीय सासू माया रानी बमजन र 35 वर्षीय नन्द मिना लामा बमजनलाई पुस 7 गते प्रहरीले गिरफ्तार गरेको थियो। कमलामाई नगरपालिका 4 धुरा बजारका 62 वर्षीय दुर्गामान बमजनको घरको भान्सा कोठामा पेट्रोल र मट्टीतेल छर्केर सुशीलालाई आगो लगाई हत्या गरिएको थियो। उक्त घटनापछि आक्रोशित स्थानीय सडकमा उत्रिएका हुन्। आक्रोशित भिडले बिहिबार पनि आरोपीको घरमा आगजनीको प्रयास गरेको थियो। स्थानीयले घटनालाई अमानवीय र निन्दनीय भन्दै दोषीलाई कडा कारबाहीको माग गरेका छन्। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा स्थानीय जनजागृत माध्यमिक विद्यालयका विद्यार्थी सवार जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका 10 धनचौरबाट नुवाकोट गइरहेको लु 2 6 51 79 नम्बरको जीप सोही नगरपालिका 7 छिर्लिङ खोला नजिकै दुर्घटना हुँदा जीप चालक भूमिका स्थान 10 धनचौरका 45 वर्षीय रुद्रबहादुर बुढामगरको मृत्यु भएको हो। घाइते सबैको अर्घखाँची अस्पतालमा उपचार भइरहेको छ। भूमिका स्थान नगरपालिकाले शुक्रबारदेखि आयोजना गरेको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भाग लिन गएका विद्यार्थी सवार जीप दुर्घटनामा परेको हो। दुर्घटनापछि प्रतियोगिता अन्तर्गतका शुक्रबारका सबै खेल स्थगन गरिएको नगरपालिकाले जानकारी दिएको छ। जनकपुर धाममा महिला अभियानीहरूले बङ्गलादेश विरुद्ध विरोध प्रदर्शन गरेका छन्। बङ्गलादेशमा केही दिन अघि निर्ममतापूर्वक हिन्दू समुदायका युवा दिपु दासको हत्या गरिएको विरोधमा शुक्रबार जनकपुर धामको जनक चोकमा महिला अभियानीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मो युनुस मुर्दाबाद, बङ्गलादेश सरकार मुर्दाबाद, हिन्दू हत्या बन्द गर लगायतका नारा लगाउँदै प्लेकार्ड सहित विरोध गरेका हुन्। महिला अभियानीहरूले युनुसको नाममा माटोको खपरी फोडेर विरोध जनाएका छन्। कुनै पनि हिन्दूको हत्या गर्नेहरूको विरोध गर्ने भन्दै आफूहरूले प्रदर्शन गरेको महिला अभियानी विभा ठाकुरले बताइन्। उनले हिन्दू सनातन धर्ममा कसैको पनि हत्या गर्न नमिल्ने र जिउँदो जलाउन नमिल्ने भनेकाले हिन्दूमाथिको आक्रमण सहन नसक्ने बताइन्। बिहिबार पनि जनकपुर धाममा साधु सन्तको नेतृत्वमा भव्य विरोध र्याली निकालिएको थियो। बङ्गलादेशमा हिन्दू समुदायका युवा दिपु दासको हत्या भएदेखि नेपाल र भारतका विभिन्न स्थानहरूमा दिनौं विरोध हुँदै आएको छ। कुकुर मासु पसल अगाडि आएको भन्दै फलामे रडले हिर्काएर कुकुरलाई मरणासन्न अवस्थामा पुर्याउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटना काठमाडौँ कागेश्वरी मनोहरा स्थित थलीको हो। मासु पसलमा काम गर्ने भोजपुरका हिमाल लुइटेल पक्राउ परेका हुन्। उनले मासु खान आएको भन्दै फलामे रडले कुकुरको टाउकोमा हिर्काएका थिए। कुकुरको टाउको नै फुटेको छ, धेरै रगत बगेर छटपटाइरहेको थियो। पशु अधिकार कर्मी इरफान खानको भनाइ रहेको छ। इरफानले पशु कल्याणका क्षेत्रमा काम गर्दै आएका छन्। व्यवहारिसे पशु प्राणीको उद्धार गर्नेदेखि तिनीहरूको लागि कानुनी लडाईँ समेत लड्दै आएका छन्। स्थानीय माया तामाङले त्यस क्षेत्रका सामुदायिक कुकुरलाई खाना खुवाउने गरेकी थिइन्। उनका अनुसार त्यहाँका कुनै पनि कुकुर आक्रामक थिएनन्। कसैलाई टोक्ने, झम्टने, दुःख दिने खालका कुकुर होइनन्। निर्दोष कुकुरलाई अन्धधुन्द रडले हिर्काइएको छ। कुकुरलाई किन हिर्काएको भनी सोधी खोजी गर्दा उनले म अझै कुकुर मार्छु, पुलिसले पनि केही गर्न सक्दैन भन्दै धम्की दिएको तामाङको भनाइरहेको छ। पशु अधिकारकै क्षेत्रमा काम गरिरहेका विश्वराम कार्की सहितले कुकुरमाथि रड प्रहार गर्ने विरुद्ध थली प्रहरीमा उजुरी दिएका छन्। सोही आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। फताङलुङ गाउँपालिका 6 स्थित तमोर 5 हाइड्रो पावरको आउटलेट सुरुङ मार्गमा काम गर्ने क्रममा माथिबाट झरेको ढुङ्गाले लागेर एकजना मजदुरको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। ताप्लेजुङ प्रहरी प्रमुख तथा प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमका अनुसार शुक्रबार भएको उक्त घटनामा गुराँस गाउँपालिका 3 दैलेखका 24 वर्षीय भद्रबहादुर साईको मृत्यु भएको छ। ढुङ्गाले लागेर गम्भीर घाइते भएका साईलाई उपचारको लागि आधारभूत स्वास्थ्य संस्था तोपेथोक लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको हो। यस्तै मधुबन नगरपालिका 4 बर्दियाका 33 वर्षीय आकाश खड्का घाइते भएका छन्। खड्काको दाहिने खुट्टा भाँचिएको र प्राथमिक उपचारपछि जिल्ला अस्पताल ताप्लेजुङ लगिएको छ भने घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।